यो दोस्रो पटक ल्याएको भए पनि यसको गति चाहिँ एकदम मन्द छ। बल्ल 1.5 वर्षपछि यो विषयमा जानकार हुन थालेको छ र यो 4-5 प्रकारको चाहिँ समितिको कुरा गरे पनि अझै पनि त्यो समिति पूर्ण रूपमा बन्न सकेको अवस्था छैन। कार्यान्वयनलाई हेर्ने हो भने त अझ निराशजनक छ। यस विषयमा मानवाधिकार आयोगले पनि अनुगमन गरिएको छ। यसका चारवटा मुख्य पिलरहरू जस्तो सहभागिताको, शान्ति र सुरक्षाको कुरा, राहत र परिपूरण, त्यसपछि सशक्तिकरण, क्षमता अभिवृद्धि, स्रोत साधनको उपलब्धता, यी विषयमा सबै तहका सरकारहरूले काम गर्ने गरी यो कार्ययोजना ल्याइएको छ। तथापि हामीले अनुगमनमा जाँदाखेरि स्थानीय तहमा यो विषयमा जानकार भएको देखिएन, कतिपय अवस्थामा पाइएन र यो कार्ययोजना ल्याउँदाखेरि कुन संयन्त्रले तिनै तहको सरकारलाई जोड्दछ, कम्युनिकेसन गर्दछ भन्ने पनि नभएको जस्तो हामीले पायौँ। त्यसैले तथापि यो कार्ययोजना अहिले गृह मन्त्रालयको वेबसाइटमा छ, अब यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। खास गरी स्थानीय तहले चाहिँ यो कार्ययोजनाको विषयमा आफ्नो वार्षिक नीति तथा कार्यक्रमहरूमा विशेष प्राथमिकता दिएर यसलाई काम गर्न सकिन्छ। त्यो विषयमा म विशेष अनुरोध गर्न चाहन्छु। र यो राष्ट्रिय कार्ययोजना भए पनि स्थानीय तहले यसैलाई बेस मानेर अर्को आफ्नो स्थानीय तहको कार्ययोजना छुट्टै ल्याउन पनि यसले रोक्दैन। म यो पनि अनुरोध गर्छु। अहिले यो 1.5 वर्षको अवधि छ, यसलाई सक्दो हाम्रो नीति कार्यक्रमहरूमा यसलाई समावेश गरेर यो चारवटै पिलरमा कसरी काम गर्न सकिन्छ, खास गरी दीर्घकालीन शान्ति स्थापनाको लागि महिलाहरूको सहभागिताको, सुरक्षाको, क्षमता अभिवृद्धिको यो विषयलाई राहत परिपूरणको कुराहरूलाई हाम्रो आफ्नो कार्यक्रममा कसरी जोड्न सकिन्छ त्यो चाहिँ विषयमा जोड दिन पनि म आग्रह गर्न चाहन्छु। अर्को यो द्वन्द्वमा यौन हिंसामा परेका महिला बालबालिकाहरूको लागि पनि काम गर्नको लागि यो हिलिङको कुरा, रिकन्साइलको कुराहरूलाई स्थानीय तहहरूले कसरी जोड्न सकिन्छ त्यो विषयमा पनि आफ्नो वार्षिक नीति तथा कार्यक्रममा अथवा यो कार्ययोजनालाई हेरेर सिपमूलक सिप इम्पावरमेन्टका कुराहरूलाई पनि जोड्न पनि म अनुरोध गर्दछु। मलाई लाग्छ अहिले नेपालको शान्ति प्रक्रिया यति लामो समय रहनुमा यो शान्ति प्रक्रियामा महिलाको मिनिङफुल सहभागिता नभएर पनि हो भन्ने कुरा चाहिँ म दोहोऱ्याउन चाहन्छु। चाहे त्यो विस्तृत शान्ति सम्झौता पछिका विभिन्न संयन्त्रहरूमा महिलाहरूको अर्थपूर्ण सहभागिता रहेन, कन्ट्रिब्युसन रहेन र अब अहिले बन्ने ट्रान्जिसनल जस्टिस मेकानिजममा पनि महिलाहरूको सहभागिता म त व्यक्तिगत रूपमा र आयोगको तर्फबाट पनि के अनुरोध गर्न चाहन्छु भन्दा यो द्वन्द्वमा सबैभन्दा बढी पीडित महिला र बालबालिका नै भएको हुँदा ती संयन्त्रहरूको चेयर गर्न पनि यहाँकै महिलाहरूलाई पनि म अनुरोध गर्छु। त्यसो हो भने यो टुङ्गिन अझ चाहिँ चाँडो हुन्छ र जसले व्यथा बुझ्छ त्यसले चाहिँ काम गर्न पनि सक्छ। र अहिले हाम्रो दुईटा आयोगहरूले जुन काम गर्न सकेनन्, वास्तवमा त्यो द्वन्द्वको घाउलाई फिल गर्न, न्याय दिन, पीडितलाई न्याय सम्बोधन गर्न नसकेकै कारणले गर्दा त्यो फेल भएको अवस्था हो। त्यसैले पनि आगामी दिनमा पनि यो टिजे प्रक्रियामाहरू को सम्पूर्ण संयन्त्र र काम कार्यशैलीमा पनि महिलाहरूको विशेष सहभागिता र कन्ट्रिब्युसनलाई राज्यले सम्बोधन गर्न पनि म अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ र पछिल्ला समयमा यो 13-25 र 18-20लाई जोडिएर मानवाधिकार आयोगले तिनै तहको सरकारको वार्षिक कार्यक्रमहरूलाई हेऱ्यौँ, अनुगमन गऱ्यौँ, तर यो कार्ययोजना अनुरूप वार्षिक कार्यक्रमहरू एकदमै राम्रोसँग आएको पाइएन। कतै कतै लिङ्क भएको एक दुईवटा कार्यक्रमहरू रहेको त्यो आफ्नै ठाउँमा छ, तर साँच्चीकै यो कार्ययोजनालाई इम्प्लिमेन्ट गर्ने गरी चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस् र स्थानीय सरकारले चाहिँ हेरेर आफ्नो कार्यक्रममा समायोजन गर्न नसकेको परिप्रेक्ष्यमा अब बाँकी समयमा म खास गरी यसको अनुभूत गर्ने, यो चारवटै पिलरको मूलभूत रूपमा अनुभूत गर्ने चाहिँ स्थानीय सरकारको दायित्व भए हुनाले त्यो संयन्त्रहरू पनि गठन गर्दै अब आउने नीति कार्यक्रम बजेटमा यो कुराहरूको सुनिश्चितता गर्दै द्वन्द्व पीडितहरूलाई त्यति मात्रै होइन, यो कार्ययोजनामा उल्लेख नभएका कतिपय एक्टिभिटिजहरूलाई पनि हामीले यहाँ आफ्नै नीति कार्यक्रममा समावेश गर्न सक्छौँ। जस्तै द्वन्द्व पीडितहरूको बालबच्चालाई उच्च स्तरको उच्च मतलब विद्यालय स्तरको चाहिँ शिक्षा उपलब्ध गराउने आफ्नो कार्यक्रम हुनसक्छ। निःशुल्क स्वास्थ्य शिक्षा स्वास्थ्य उपलब्ध गराउने आफ्नो हुनसक्छ। त्यसैले लोकल आफ्नो कन्टेक्स्ट हेरेर, आफ्नो पालिकाको अवस्था हेरेर र यो राष्ट्रिय कार्ययोजनालाई मार्गदर्शनको रूपमा लिएर चाहिँ आफ्नो नीति कार्यक्रममा समायोजन गर्न सकियो भने यो कार्ययोजनाको सार्थकता हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले यो विषयमा यहाँहरूलाई कसरी फेसिलिटेट गर्न सक्छौँ त्यो हामी तयार छौँ। अहिले पछिल्लो समयमा हामी मानवाधिकार राष्ट्रिय कार्ययोजनाको पनि अब 81-82 मा सकिँदैछ, लगभग एकै समयमा सकिँदैछ। मानवाधिकार राष्ट्रिय कार्ययोजना र यो 13, 25, 18, 20 यो प्रस्तावलाई पनि जोडिएर अनुगमन गर्ने, एवारनेस एजुकेट गर्ने, यो संयन्त्रको बारेमा जानकारी गर्ने कामहरू गरिरहेका छौँ। त्यो कामलाई हामी निरन्तर चाहिँ दिन चाहन्छौँ। र पछिल्ला समयमा हामीले सिबिडब्लुएनसँग पनि सहकार्य गरिरहेका छौँ। अरू युएन एजेन्सिज, युएन वुमनसँग पनि यो महिलाको अधिकारको सुनिश्चितको विषयमा काम गरिरहेका छौँ। यसमा यो 13, 25 र 18 को लागि अझ कसरी कार्यान्वयन गर्न सकिन्छ त्यसमा यो ओभरसाइट इन्स्टिट्युसन्सहरू अरू पनि छन्, महिला आयोग, अरू थिमेटिक ह्युमन राइट्स सम्बन्धी आयोगहरू, उहाँहरूलाई पनि सँगसँगै कसरी लिएर जान सकिन्छ त्यो विषयमा हामी काम गर्न तयार छौँ भन्दै भोलिका दिनहरूमा यो विषयलाई चाहिँ निरन्तर अनुगमन गर्दै र यो क्षमता अभिवृद्धि र यो महिलाहरूको सहभागिता र यो सशक्तिकरणलाई जोड दिँदै काम गर्नको लागि म तिनै तहको सरकारलाई आफ्नो वार्षिक कार्ययोजनामा यो कार्य योजना अनुरूपका कार्यक्रमहरूलाई समायोजन गर्न पनि अनुरोध गर्छु। यो अवसर दिनुभएकोमा आयोजकहरूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
हिंसामा परेका, द्वन्द्व पीडितमा परेका, द्वन्द्वमा रहेका, त्यस्तो पीडितमा परेका महिला तथा त्यस्तो अल्पसङ्ख्यकहरू पीडामा रहेका तिनीहरूको विषयमा जुन आज अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका अध्यक्ष महोदय, कार्यक्रमका अध्यक्ष महोदय, त्यसरी नै डाइसमा आसीन प्रतिनिधि सभा सदस्य माननीय मैना कार्कीज्यू, त्यसरी नै संसदीय व्यवस्था उसको समितिको महिला तथा सामाजिक विकास समितिका सचिवज्यू, राष्ट्रिय मानवाधिकार आयोगका सचिवज्यू, राष्ट्रिय महिला आयोगका सचिवज्यू लगायत त्यसपछि डाइसमा अथवा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो विशिष्ट व्यक्तित्वहरू र विशेष गरेर युएनको रिप्रेजेन्टेटिभ प्याट्रिसिया ज्यू लगायत उहाँसँग आउनुभएका अथवा यहाँ यो क्षेत्रमा काम गरिरहनुभएका सम्पूर्ण एक्टिभिस्ट साथीहरू, मिडियाकर्मी, सुरक्षा निकाय सबैमा म सर्वप्रथम व्यक्तिगत र मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब यो विषय महिला मन्त्रालय अन्तर्गत रिलेटेड पनि हो, त्यो सँगसँगै अब धेरै कुराहरू बुझिन सक्दाखेरि मैले अब युएनसँग गर्ने त्यस्तो युएनले डिक्लेरेसन गरेको अथवा युएनसँग गरेको विभिन्न महासन्धिहरू अथवा सन्धिहरूमा यो भित्र पनि आउँछ। तर मैले विशेष गरेर यो सरसर्ती सानो सानो कुराहरू हेर्दै जाँदाखेरि सायद हाम्रो अहिले संसदमा एउटा विधेयक टेबलमै छ, त्यो पास भइसकेको अवस्था छैन, विचाराधीन छ टिआरसी विधेयक। टिआरसीले पनि हामीले केही कुराहरू मैले पनि संशोधन प्रस्ताव हालेको थिएँ। अब त्यसमा चाहिँ द्वन्द्वको अवस्थामा जो एकदमै पीडामा, जो चाहिँ साँच्चीकै रियलमा पीडित छन्, त्यो पीडितलाई चाहिँ त्यसलाई चाहिँ राहत हुनुपर्ने अथवा पीडितलाई राज्यले उद्धार गर्नुपर्ने, कानुनले उसलाई उसको कानुनी उपचारहरू दिनुपर्ने र पीडकहरूलाई त्यसरी चाहिँ त्यस्तो उपचारहरू गराउनु पर्ने हाम्रो अलिक बेसी विशेष माग थियो, विशेष ध्यान आकर्षण, र मैले त्यो संशोधन प्रस्ताव पनि त्यसरी नै हालेको थिएँ। त्यसरी मलाई लाग्छ यो कुराहरूको यो आर्टिकलले दिएको केही कुराहरू जुन जस्तो अब वुमेनको विषयमा वुमेनहरूलाई पार्टिसिपेसनको कुराहरूलाई विशेष गरेर फोकस गरिन्छ। अब पार्टिसिपेसनको कुराहरू धेरै हकमा त्यो आइ नै सकेको छ। अझ द्वन्द्वमा रहेको लाई चाहिँ कसरी हामी सहभागिता गराउने, उसलाई अगाडि ल्याउने, उसलाई चाहिँ राहत दिने अथवा कन्फ्लिक्ट रेजुलेसनहरू गर्ने, अनि त्यो अझ पोस्ट कन्फ्लिक्ट भइसक्दाखेरि अझ कसरी रेजुलेसनहरू गराउने भन्ने विषयमा जुन छ, यो चिजहरूको विषयमा जुन छलफल र बहसहरू गराउँदाखेरि उसको अब द्वन्द्व पीडितमा परेकोहरूलाई अब फ्यामिलीले पनि कसरी स्वीकार गरेको छ छैन, अझ त्योभन्दा पनि अब सेफगार्ड दिनुपर्छ कि भन्ने कुराहरू त्यो चिजमा अगाडि कसरी बढाउने र राज्यले गर्नुपर्ने काम, राज्यले दिनुपर्ने सेवा, राज्यले दिनुपर्ने उसको कानुनी उपचारको अथवा त्यसको लागि लिगल प्रिभेन्सनहरू, लिगलै भनौँ न परिमार्जन ऐन नियम कानुनहरू ल्याइदियो भने उनीहरूले आफ्नो संरक्षणको बाटोहरू, त्यो अधिकारहरू खोज्ने कामहरू सहज तरिकाले गर्नेछन् भन्ने कुराहरू गर्न सक्छन्। त्यसकारण रिलिफ र रिकोभरीको कुराहरू, पिस निगोसिएसनको कुराहरू, यो कुरालाई अगाडि बढाउनको लागि तपाईँहरू जस्तै एक्टिभिस्ट संस्थाहरू, त्यसमा पनि हाम्रो युएन रिप्रेजेन्टेटिभ, युएन वुमेनले पनि अब धेरै अब यो कुराहरूमा अगाडि बढाउने र हामीले पनि भनेका छौँ। युएन वुमेन अस्ति हामी सिएसडब्लु उसमै नेपालको प्रेजेन्टेसन गर्न जाँदाखेरि त्यसको विषयमा पनि रिपोर्टिङ हामीले त्यही गरेका छौँ। नेपाली वुमेनहरू के अरे पोलिटिकल रिप्रेजेन्टेटिभमा यसको सिटहरू कानुनले नै, कन्स्टिट्युसनले नै यसको व्यवस्था गरे अनुसार 33% चाहिँ अप्पर हाउसहरूमा, जस्तो अब के अरे हाउस अफ रिप्रेजेन्टेटिभ भयो, त्यसपछि अब प्रोभिन्सियलमा र तल चाहिँ हाम्रो लोकल लेभलमा चाहिँ 40देखि 42 अथवा कुनैमा सबै सदस्यहरू त्यस्तो आउँछ भने 45%सम्म रिप्रेजेन्टेटिभ हुन्छ। तर सबै निकायमा जस्तो अब अहिले भन्नुपर्दाखेरि हामी एज अ होल महिलाको कुरा गर्दा मैले अहिले यो पीडा के अरे द्वन्द्वमा रहेको महिलाको मात्रै गरिनँ, एज अ होल महिलाको कुरा गर्दा निजामती सेक्टरमा पार्टिसिपेसन कति छ त? हाम्रो पार्टिसिपेसनको अहिले कुरा गर्दा 26%, 26 पोइन्ट समथिङ छ, अराउन्डमा छ। अनि त्यसरी अझ सेक्युरिटी सेक्टरमा हेर्दाखेरि आर्मी पुलिसहरूमा एकदमै न्यून छ, 4 अथवा आर्मीतिर त अब 2 पोइन्ट कति छ समथिङ, अनि उसमा चाहिँ अब प्रहरीतिर चाहिँ अब 4 पोइन्ट समथिङ छ। त्यसो हुँदा अथवा 4% माथि छ। यसरी भन्नुपर्दाखेरि अरू सेक्टरमा, हेल्थ सेक्टरमा थोरै महिलाहरू बढी देखिन्छ, तर हेल्थ सेक्टरमा पनि तपाईँको स्टाफ नर्सिङ यस्तोहरूमा बढी छ, तर त्योभन्दा प्रशासनिक निकाय र अर्को डक्टरेज यस्तोहरूमा पनि अलिकति कमै छ। यसो हिसाबले गर्दाखेरि अर्को प्रशासनिक हिसाबले जो चाहिँ प्रशासनिक हिसाबले महिलाहरूले जुन इन्फ्लुएन्स गर्नुपर्छ त्यो कुरामा बाँकी छ। यसरी नै भनिरहनु पर्दाखेरि यो चिजको रिपोर्टिङहरू हामीले त्यहाँ गरेको अवस्था थियौँ। त्यो सँगसँगै एलडिसीको पनि अब चेयर राष्ट्रिय भएको हुनाले त्यहाँ पनि एउटा के अरे रिपोर्टिङ अथवा भनौँ न त्यो सानो स्पिच चाहिँ गरेको अवस्थामा त्यसमा पनि हामीले के भनेका थियौँ भने हाम्रो अवस्था जे छ, जस्तो एसएमई, एमएसएमई अब त्यस्तो वुमेनहरूमा पनि जो गर्न चाहन्छ भने के फ्री छ त, राज्यले के राहत दियो त, ट्याक्सेसनमा फ्री दिएछ अथवा कति दिएछ, 25 लाखसम्म ऊ इन्टरप्रेन्योर केही गर्न चाहन्छ भने उसको पुरै पो हुनुपर्छ कि भन्ने कुराहरू, अथवा यो एलडिसी राष्ट्रियहरू भएको वुमेनहरूको पार्टिसिपेसनमा वुमेनहरूको लागि चाहिँ के के राहत छ भन्ने कुराहरू, त्यो कुराहरू त्यहाँ चाहिँ राखिएको अवस्थाहरू थियो भने अझ हामी यो द्वन्द्वमा रहेकाहरूको लागि मात्रै होइन कि सम्पूर्ण महिलाको लागि पनि इन्टरनेसनल डोनर कमिटीलाई पनि उहाँहरूले गरेको कमिटमेन्ट अनुसार नेपालमा लगानीको क्षेत्रहरू कसरी बढाउने, के गर्ने, अझै युएन वुमेनको चाहिँ एसियाको रिप्रेजेन्टेटिभसँग हामी मिटिङ गरेका थियौँ र उहाँलाई स्पेसली दुईवटा चिज चाहिँ तपाईँहरूले धेरै नगर्नुहोस्, पार्टिसिपेसनको कुरामा, एडभोकेसीको कुरामा तपाईँहरूले धेरै गर्दै हुनुहुन्छ, तर एउटा चिज स्किल डेभलपमेन्ट कुरा, जस्तो यो जुन चिज चाहिँ यो हाम्रो द्वन्द्व पीडित महिलामा, द्वन्द्व पीडित अथवा यो टिनेजरमा, वुमेनहरूमा लागि हुन्छ, स्किल डेभलपमेन्ट गरिदियो भने सेल्फ रिलायन्स गराउनको लागि ऊ चाहिँ सेल्फ आफैलाई चाहिँ फाइनेन्सियली भाइबल हुनको लागि केही चिज उसलाई चाहिँ स्किमसँगै प्याकेज त्यसरी दिइदिनु भयो भने त्यो अझ बेटर हुन्छ। Not only the just advocacy part, you are giving the so much aid in this part. अनि पार्टिसिपेसनको पार्टमा पनि उहाँहरूले धेरै गर्दै हुनुहुन्छ, त्यो पार्टमा मात्रै नगरौँ, यो पार्टमा पनि केही काम गर्नुपर्छ भनेर I was request for the के अरे Nepali women to your Asian representative, that's the thing. अनि यस्तो कुराहरू छ। त्यसकारण हामी यो पार्टमा जुन काम गरिरहनु भएको सम्पूर्ण संस्थाहरूलाई, सम्पूर्ण इन्स्टिट्युसन, नागरिक समाजदेखि लिएर अझ डोनर कमिटीलाई पनि यसलाई अलिकति यो टिआरसी आइदियो भने त केही न केही यसले पनि एड्रेस गर्छ। त्यो सँगसँगै मन्त्रालयले गर्ने, जस्तो मन्त्रालयले हामीले एज अ होल सबै वुमेनको लागि भनेर महिलाहरूको लागि, अब जस्तो एकल महिला छ भने एकल महिला सुरक्षा कोष पनि छ, तर कार्यान्वयन तहमा केही फितलो छ। अघि नै यहाँ साथीहरूले राख्नुभयो, लोकल लेभलमा चाहिँ यो कुराहरू कार्यान्वयन हुनुपर्थ्यो। वास्तवमा थ्री टायर गभर्मेन्टको जुन हाम्रो मोडालिटी हेर्दाखेरि विशेष गरेर कार्यान्वयन तहमा बसेको गभर्मेन्ट भनेको लोकल लेभल नै हो। सर्भिस डेलिभरी दिने ठाउँमै अब उहाँहरू हुँदाखेरि झन् उहाँहरूकै लागि चाहिँ पर्टिकुलर अरू कुराहरू जस्तो हाम्रो मन्त्रालयसँग रिलेटेड भनेको वुमेन, चिल्ड्रेन र सिनियर सिटिजन लगायत यौनिक अल्पसङ्ख्यक र अपाङ्गता भएको व्यक्तिहरू छन्। तथापि पनि यो अब अरू सबै चिजहरूलाई चाहिँ कन्स्टिट्युसनको तपाईँको एनएक्सेसमा त्यो एड गरिदिएको छ, लोकल लेभलले यो यो गर्नुपर्छ भनेर, तर महिला भन्ने शब्द त्यहाँ फेरि डिलिट छ। त्यो कुराहरू सायद हामी पनि पहिलो संविधान सभा सदस्य म पनि थिएँ, दोस्रोमा त अब लास्ट पास हुने बेला थिइनँ, त्यो एड गर्नु पर्थ्यो उसमै चाहिँ एनएक्सेसमै, कन्स्टिट्युसनकै उसमा। अब पछि कार्यविधिहरू ऐनहरू आउँदाखेरि त्यो ऐनहरू धेरै हामी बनाएको छौँ। महिला मन्त्रालयमा पनि मैले त्यहीँ सरसर्ती हेर्दाखेरि यति धेरै ऐनहरू छन्, तपाईँको सबै सेक्टरल ऐनहरू सानो सानो पार्टमा छन्, तर कार्यान्वयन तहमा पुगेको छैन। अस्ति मात्रै एकजना अपाङ्ग साथीले, दीपक भण्डारीले अलिक धरना दिनुभएको थियो, आन्दोलन जस्तो धरना। अब त्यसको लागि उहाँको धरना टुटाउन 3 बुँदे सहमति गर्यो। ऐनले व्यवस्था गरेको छ पूर्ण रूपले अशक्त अपाङ्गहरूलाई सहयोगीको व्यवस्था राज्यले गर्नुपर्ने, सहयोग सामग्रीको, बट अब त्यो चाहिँ फेरि रिसोर्सको बजेटको लिमिटेसन छ। यसो हुँदाखेरि ऐन त बनाइदियौँ, तर त्यो ऐनमा टेकेर उनीहरू डिमान्ड राखिरहेको छ। त्यस्तै आजको अब मैले अब विशेष गरेर यो आर्टिकलमै बुँदाहरू अब फोर पिलर भनेर यहाँ धेरै कुराहरू, सेफगार्डको कुराहरू, पिसको कुराहरू, उसको रेजुलेसनको कुराहरू यिनीहरू छन्। तथापि पनि यो चिजमा मलाई लाग्छ आजको अन्तर्क्रिया कार्यक्रमले तपाईँहरूले एउटा ठोस प्रस्ताव जस्तो, प्रपोजल जस्तो पास गर्नुहुन्छ होला। त्यो पास गरिसकेपछि मलाई लाग्छ त्यो पास गरिसकेको चिजलाई अझ तपाईँहरू जस्तै अन्य नागरिक समाजले पनि यो फोरमले पनि एउटा चाहिँ केही सानो डिक्लेरेसन अथवा प्रपोजल के भन्नुहुन्छ त्यसलाई पास गरेर ल्याउनु भयो भने महिला मन्त्रालयले त्यसलाई हेरेर भोलिको दिनमा हामीलाई नीति निर्माणको लागि अथवा यसलाई नीति परिमार्जनको लागि पनि सहज हुने कुराहरू पनि म यहाँ जानकारी गराउन चाहेँ, त्यो प्रतिबद्धता जाहेर गराउन चाहेँ। र त्यो सँगसँगै यहाँहरूको कार्यक्रम राम्रो, अघिको कुराहरू धेरै मैले सुन्न मिस गरेँ, फेरि पनि अझै यो कन्टिन्युटी छ, कन्टिन्युस जान सक्छ। त्यो सँगसँगै यहाँहरूको कार्यक्रमको सफलताको कामना गर्दै यसले चाहिँ त्यो डिक्लेरेसन ल्याएको चिजलाई चाहिँ महिला मन्त्रालयलाई एउटा फिडब्याक स्वरूप त्यसरी दिनुभयो भने यसलाई म ग्रहण गर्नको लागि पनि कमिटमेन्ट साथ जाहेर गराउँदै सबैलाई धेरै धेरै धन्यवाद।
शान्ति नभइकन मानिस पूर्ण मानिस भएर पनि बाँच्न सक्दैन भनिएको छ। मानिसका बिचमा हुने माया, शान्ति, एकताले नै मानिसलाई सर्वाङ्ग पूर्ण मानिस बनाउँछ। त्यस्तै शान्ति भनेको युद्ध नहुनु, द्वन्द्व नहुनु, नकारात्मकता नहुनु मात्र होइन। शान्ति विश्वका धनी र महाशक्ति राष्ट्रहरूले आणविक होडबाजीलाई परिकल्पना त्याग्न सके भने विश्वमा शान्ति कायम हुन सक्छ भनिन्छ। र हामीले शान्ति विकास गर्नको लागि सहिष्णुताको भाव एकले अर्कालाई कोही माथि कसैले नराम्रो कुरा बतायो भने तेरो ढाड चिलाएको छ, तँलाई हरिया बाँसले बाँधेर लानु पर्यो भनेर हामी एक्कासी जर्किहाल्ने, हामीले एउटा सहिष्णुताको भाव विकास गर्नै नसक्ने त्यस्तो खालको कल्चर पनि हामी कता कता देख्न सक्छौँ। कसैले आफूलाई सानो केही सहयोग गर्यो भने हामी धन्यवाद भन्न चाहँदैनौँ, धन्यवाद भन्दा राम्रै हुन्थ्यो है। कुनै काम गर्दा सानो एउटा कमजोरी भयो भने हामी माफ गर्नुहोस् ल, सरी पनि भन्न चाहँदैनौँ। यो हाम्रो कल्चर त्यसरी त्यतातिर गइरहेको छ। यो कल्चरलाई पनि अलिकति हामीले परिमार्जित गर्नुपर्छ कि जस्तो मलाई लाग्छ है। हामीले चिन्ता र महत्त्वकांक्षा अरूको बारेमा सोच्न थाल्यौँ भने समाजमा विकासको मूल प्रवाहमा नगएका मानिसहरूको समूहको बारेमा सोच्यौँ भने हामीले हाम्रो आफ्नो चिन्ता र महत्त्वाकांक्षा अलिकति नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने लाग्छ। एक आपसमा सहयोगको भावना पनि हामीले विकास गर्दै गयौँ भने विश्वमा शान्ति फैलन सक्छ। एक अर्काबाट सिक्ने, अर्कालाई अर्काको भलो चाहने, मन वचन र कर्मले भन्छौँ हामी। यदि कर्मले सकिँदैन भने मन र वचनले मात्रै चाहे नि पुग्यो नि त सुरुमा त, होइन? आपदमा परेका कमजोर वर्ग वा समुदायहरू, सीमान्तकृत वर्गहरूको कामहरूलाई हामीले सहानुभूति दिन सक्यौँ भने एक आपसमा हामीले सहयोगको भावना विकसित गर्दै जान सक्छौँ। राज्यको तर्फबाट कानुन निर्माण गर्दा अथवा समावेशीकरणका विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदा सामाजिक न्यायसहित अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यो माइकल ब्याक्स नाम गरेका विद्वानले शान्तिलाई क्रमबद्धताको अवस्था, अमन चयनको अवस्था, न्यायको अवस्था र द्वन्द्व व्यवस्थापनको अवस्था भनेर यसरी हेर्नुभएको छ। हामीले नेपालको द्वन्द्व व्यवस्थापनको क्रमलाई हेर्दाखेरि विश्वका अन्य पाठहरूबाट सिक्नुपर्ने कुरा धेरै छ भन्ने मलाई लाग्छ। अफ्रिकाको सानो मुलुक रुवान्डामा सन् 1994मा अप्रिल र जुलाई महिनामा भएको छोटो अवधि, दुई हप्ता भन्दा पनि छोटो अवधिमा भएको युद्धबाट 10 लाखभन्दा मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। त्यहाँको सशस्त्र द्वन्द्वमा दुई जातिहरू तुत्सी र हुतु नाम गरेका दुई जातिहरू संलग्न थिए। अफ्रिकाको अर्को सानो मुलुक अङ्गोलामा पनि सन् 1975देखि 2002सम्म 27 वर्षसम्म धेरै लामो समयसम्म सशस्त्र द्वन्द्व चलेको थियो। त्यो द्वन्द्वबाट करिब 8 लाख मानिसहरूले ज्यान गुमाउनु परेको थियो। त्यो तुलनामा नेपालमा ज्यान गुमाउनेको सङ्ख्या ज्यादै कम हो। तर ज्यान गुमाउनेको सङ्ख्या मात्रै ठुलो कुरो होइन, हामीले शान्ति प्रक्रियालाई तात्विक निष्कर्षमा अहिलेसम्म पनि पुर्याउन सकिरहेका छैनौँ। दुःखको कुरो यो छ। रुवान्डा, अफ्रिकाको सानो मुलुक रुवान्डा र अङ्गोलाले हाम्रो देशलाई धेरै पाठ सिकाउन सक्छन् भन्ने मलाई लाग्छ। रुवान्डाका जनता हाल पनि थिङ्क बिग भन्ने फिलोसोफीबाट परिचालित छन्। सानातिना कुरामा हामी अल्मलिएर बस्ने होइन, ठुलो कुरा सोच्नुपर्छ, भविष्य सोच्नुपर्छ है। त्यो देशको जनयुद्धले उनीहरूलाई सिकाएको पाठ हो। सन् 2023मा यसै गत वर्ष अङ्गोलाले अन्तर्व्यवस्थापिका सङ्घ इन्टर पार्लियामेन्ट्री युनियनको विश्व सम्मेलन समेत आयोजना गर्न सक्यो। एउटा सानो अफ्रिकी मुलुकले यति ठुलो अन्तर्राष्ट्रिय सम्मेलन गर्नु सानो कुरो होइन। उनीहरूले अहिले पनि विश्वभरिमा हामी सबैभन्दा शान्त मुलुक हौँ भनेर आफूलाई परिचित गराउँछन्। तिनीहरूले आफ्नो देशमा जात र थरमा हामी अब कुनै पनि भेदभाव गर्दैनौँ, जसले जे थर लेख्दा पनि हुन्छ भनेर त्यो परिकल्पना गइसके। म तल्लो जात, तिमी सानो जात, म ठुलो जात भनेर अब परिकलन गर्ने होइन। हामी नेपाली, नेपालको कन्टेक्स्टमा हामीले कुरो गर्दा म बाहुन तिमी दमाई भनेर हामी परिकलन गर्ने होइन। सबैले घिमिरे लेख्न मिल्यो, आफूलाई चाह्यो भने घिमिरे, विश्वकर्मा, परियार, हामीले जे चाहन्छौँ त्यो लेख्न सक्छौँ। नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा उनीहरू त्यो रूपमा गइसके। हामी सबै नेपाली हौँ, किन जात जातिको कुरा गर्ने, किन समूहको कुरा गर्ने, होइन? यसरी जब बसाइँ सराई हुँदै जान्छ, शिक्षाबाट मान्छे सशक्त बन्दै जान्छ, अनि जातपातको त कुरै आएन, सबैको रगत रातै हुन्छ है। अझै पनि